अब यहाँ गुगलमा गएँ, एउटा अर्को एउटा सुरु गर्छु, अनि त्यसपछि बल्ल यो भोलिदेखि अब HTML तिर जाउँला। यसले यसरी सर्च गरेको छु, एउटा यो बुटस्ट्र्यापको थेम हो, टेम्प्लेट हो। यसरी सर्च गरेँ, मानौँ यहाँ गएर क्लिक गरेँ फर्स्टमा, एउटा यस्तो खालको रहेछ। जस्तै यसलाई भ्यू गरेँ। अब यस्तो साइड चाहिँ हामीले बनाउनु पर्यो, यहाँ गएर क्लिक गरेँ, यस्तो साइड चाहिँ अब फोटोसपमा बनाउनु पर्यो है। अब त्यसको लागि फर्स्ट काम मैले यहाँ गएँ, फाइलमा गएँ, ल
To watch more videos on technology, click on subscribe button below and click on bell icon for notification for new videos on YouTube.
बनाएकै रहेछ, नो गरेँ, फाइलमा गएँ, न्यू गरेँ, कुनै सेभ एन्ड साइज गर्छु। ल यसलाई पनि मैले के गरेँ, 1400 गरेँ, यसलाई पनि मैले 1400 गर्छु अनि ओके गरेँ। त्यसपछि यहाँ गएर ग्रुप बनाउनु पर्यो। ग्रुपमा ल यो के पार्ट, यो भनेपछि टप पार्ट, यसरी गरेको छु। जुम गरौँ। अब मलाई के चाहियो, 1200 चाहिएको छ भने यहाँबाट 100 छोड्छु, यहाँबाट 100 छोडेँ। अब के चाहियो, यो यस्तो खालको चाहिएको छ भनेपछि यहाँ भ्यू ब्याकग्राउन्ड इमेज भनेर छ क्या यहाँ यस्तो। यसलाई मैले सेभ गरेँ डेस्कटपमा अनि यो तान्ने काम गर्छु। अब यो तान्नको लागि ल यहाँ गएर चाहिँ सेभ गरिरहेको छु, ताने ल्याएर फाल्ने काम गरौँ। त्यसपछि ल यति काम गरेको छु, मलाई के चाहियो भन्दाखेरि चाहिँ यो सेतो छैन, यो कालो छ होइन त। अब कालो चाहियो, अब कालो चाहिँदाखेरि चाहिँ यहाँ गएँ, यो ग्रुपभित्र पसौँ, यो भित्र गएर चाहिँ एउटा नयाँ लेयर लिन्छु। अब कति भनेपछि यतिसम्म यो नयाँ लेयर लिएँ, यो रेक्ट्याङ्गुलर टुल लिन्छु, यहाँदेखिको यहाँसम्म हाल्छु र यसलाई के गर्नु पर्यो भने कलर फिलअप गरिदिनु पर्यो। अब यसरी गर्दा पनि हुन्छ, वा यो टुल लिनुभयो, यो टुल लिनुभयो छ, यहाँ जानुभयो। अब यो चाहिँ हाम्रो कस्तो राख्ने, यसलाई यो राखेँ, यहाँ क्लिक गरेँ, यसलाई चाहिँ कालो पार्छु, ओके ओके, अनि यसरी तानिदिँदा पनि हुन्छ, कुनमा रहेछ यसरी तानिदिँदा पनि हुन्छ है। होइन मलाई यसरी नचाहिएको छ, मैले के गरेँ, राइट माउस क्लिक गरेँ, यहाँ प्रिन्ट बकेट टुल लिएँ, यही गरेँ। अब मलाई के चाहिएको छ, रातो चाहिएको छ, यसरी कालो चाहिएको छ, कालो चाहियो, के भयो, कालो लिएँ। अब यसको यस्तो कालो आइरहेछ भनेपछि यहाँ ओपासिटी गएर घटाइदिउँ, यतिसम्म गरेको छु, भइहाल्यो। त्यसपछि ल जुम गरेको छु। अब मलाई के चाहियो भन्दा यहाँ गएर चाहिँ ल यसलाई पनि काटेँ, यो लेयर यहाँ राखेँ, यसलाई काटेँ। यहाँ माथि गएर चाहिँ अब त्यसले गरे जस्तै चाहिएको छ, यहाँ लोगो चाहियो, यहाँ मेन्युहरू चाहियो भनेपछि यहाँ जान्छु। अब यो चाहियो लोगो, यसलाई कपी गरेँ। अब यो कुन फन्ट फ्यामिली छ भने चाहिँ फन्ट फाइन्डरले चाहिँ फाइन्ड गर्न सक्छौँ हामीले, जस्तै पेस्ट गरेँ। अब यो सेतो चाहिएको छ, ल सेतो लिएँ। त्यसपछि यो कुन फन्ट छ भनेर चाहिँ चेक गर्नको लागि यहाँ जानुभयो, राइट माउस क्लिक गर्नुहोस्, यो इन्सपेक्ट कोड भनेर छ, यो लिनुभयो। त्यसपछि अब के चाहियो भने यो टुप्पो लिनुहुन्छ र यहाँ गएर क्लिक गर्नुहुन्छ। यो क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ गएर चाहिँ यो यहाँ जानुहोस्, यहाँ गइसकेपछि हल्का दुई स्टेप तल जाउँ, यहाँ उसले के दिन्छ भन्दाखेरि फन्ट फ्यामिली हाम्रो के छ, यो छ है। यो फन्ट फ्यामिली चाहिँ हामीले अब हाम्रो कम्प्युटरमा नहुन पनि सक्छ, डाउनलोड गरेर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। गुगलमा गएर सर्च गर्नुहोस् अनि डाउनलोड गरेर चाहिँ इन्स्टल गर्नुहोस्। ल मैले इन्स्टल अलरेडी गरिसकेको छु, यहाँ क्लिक गरेँ। अब कस्तो बोल्ड सोल्ड कस्तो चाहिएको छ त्यो हिसाबमा गरेको छु, ल ठिक छ। अब मलाई के चाहियो, यहाँ गएर चाहिँ मेनु सेनु चाहिएको छ। अब मेनु के छ त्यही पार्टमा हाल्नु, यति पार्ट छ, यो कपी जाउँ यहाँ हाल्ने काम गरौँ भनेपछि यो टी लिएँ। त्यसपछि अब कहाँदेखिको कहाँसम्म त, यहाँदेखिको यहाँसम्म पेस्ट गरेँ, आएन किनभने फन्ट फ्यामिली सानो बनाउनु पर्यो। अब यो पनि आइरहेछ नि, किन भन्दाखेरि यहाँ गएर चाहिँ आछ यो फन्ट फ्यामिली अर्कै चाहियो। यहाँ चाहिँ गएर चाहिँ ल ओपन स्यान भन्ने युज गरेको छु, यो तल झऱ्यो, डिलिट, Delete delete delete. यति पार्ट चाहिएको छ। यसलाई फन्ट फ्यामिली 18 सम्म गर्दा प्राय ठिकैको हुन्छ। त्यसपछि यहाँ गएँ, यहाँ गएर चाहिँ कलर अलिकति भेरिएसन गरिदिन्छु। ओके, जाउँ, यहाँ गएर चाहिँ स्टोर गरौँ, यहाँ गएर पनि स्टोर गरौँ। यति पार्ट गरेर चाहिँ यहाँ मुभ गरेर चाहिँ यहाँ माथि जान्छु, यहाँ गएर चाहिँ हाल्ने काम गरौँ। ठिक छ। यो अब लाइन स्ट्रेट छ कि छैन भने चाहिँ बुझ्नको लागि ल यहाँ गएँ, यहाँ गएर चाहिँ क्लिक गर्छु यसरी, ठिकै छ। हल्का यसलाई माथि सार्नु, ठिकै छ। ल यति काम गरेँ, यसलाई सेभ गरे पनि छैन, सेभ गरिदिनुहोस्, जे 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 कुन नामले सेभ गरेँ। त्यसपछि अब के चाहियो भन्दा यहाँ गएर चाहिँ उसले टेक्स्टहरू लेखेको छ, यो टेक्स्टहरू लियो, ल कपी, टेक्स्टहरू लेख्ने काम गरौँ। टेक्स्टहरू लेख्ने काम गरौँ। अब टेक्स्टहरू लेख्नको लागि फेरि यहाँ गएँ, यहाँ गएर चाहिँ टेक्स्टहरू लेखौँ। यो टी लिएँ, यहाँदेखिको यहाँसम्म paste, control A, font family यही राखेँ। फन्ट साइज कति राख्ने भने आफूले डिसाइड गर्नु पर्यो। सेलेक्ट गरेँ। अब यसलाई हेडिङमा राख्ने भएको कारण चाहिँ यहाँ गएर चाहिँ 36 गर्छु। त्यसपछि के गर्नु पर्यो, यो माथि गएर चाहिँ क्लिक गरेँ। अब के गर्ने, यसलाई के गर्ने भन्दाखेरि चाहिँ तपाईँको लाइन हाइट बढाउनु पर्यो, के बढाउनु पर्यो भने यहाँ गएर चाहिँ तपाईँले आफूले बढाउन सक्नुहुन्छ म्यानुअली। ल मैले यतिसम्म गरेको छु। यो अर्कै फन्ट फ्यामिलीमा छ भनेपछि यो यसमा छ, ठिक छ। मलाई के चाहियो भन्दाखेरि यहाँ गइसकेपछि एउटा लाइन चाहिएको छ, यो लाइन ल्याउनु पर्यो। अब यो लाइन ल्याउनको लागि तपाईँले फेरि यहाँ जानुभयो, एउटा नयाँ लेयर लिनुहुन्छ वा यहीँ यो टुल लिनुभएछ रेक्ट्याङ्गुलर, त्यसपछि कलर फिलअप गर्नुहोस्। ल कलर अहिले म केही पनि गर्दिनँ, स्ट्रोक गर्छु। स्ट्रोक चाहिँ यहाँ गएर चाहिँ 5 सम्म गरिदिन्छु। 5 गरेँ, यहाँ गएँ, रातो कलर चाहिएको छ, रातो कलर, ठिक छ। यहाँ जान्छु र यहाँ गएर चाहिँ हाल्ने काम गरौँ, मुभ गरिदिउँ यसरी। अच्छा ठिक छ। ल यसलाई चाहिँ ठुलो बनाउनु कन्ट्रोल टी गरेर चाहिँ आफूले ठुलो पनि बनाउन सक्नुहुन्छ। यहाँ गएर चाहिँ ठुलो बनाउनुहोस्, मैले यसरी राखेको छु। अब के चाहियो भन्दाखेरि यति कुरा गरिसकेपछि यहाँ गएर एउटा सर्कल छ, यहाँ गएर एउटा सर्कल छ, यो सर्कल ल्याउनु पर्यो। यो सर्कल ल्याउनुको लागि फेरि के गर्नुहुन्छ भन्दाखेरि यो टुल लिनुभयो, राइट माउस क्लिक गर्नुहुन्छ, यहाँ गएर यो टुल भित्र कलर चाहिए छैन हटाउनु भयो, बाहिर सेतो कलर चाहियो, सेतो कलर। अनि कति गर्ने भन्दाखेरि चाहिँ यहाँ गएर चाहिँ 1 सम्म गरेको छु। अनि गएर क्लिक गरेँ, कति बाई कति गर्ने त, ल यसलाई 80 बाई 80 गर्छु, यहाँ गएर 80 गरेँ र ओके। अब निकै ठुलो आएको छ, 80 नभएर चाहिँ 60 सम्म छ। क्लिक गरेँ, यहाँ गएर चाहिँ 40 40, एउटा गोला आएको छ। यो किन गोला आयो, सेतो हालेका छौँ हामीले, अर्कै कलर हालौँ र ड्र्याग गरेर चाहिँ यसलाई अब तल राखौँ। मानौँ मलाई अब यहाँ गएर चाहिँ चुच्चो चाहिएको छ, यो चुच्चो चाहिएको छ। अब चुच्चो ल्याउनु पर्दाखेरि चाहिँ फेरि के गर्ने, यहाँ गएर font awesome slash cheat sheet यसरी गर्नु पर्यो। मैले यहाँ चिट सिट गरेँ, कन्ट्रोल एफ गर्छु, यहाँ गएर होम भनेर गर्छु, ए होम एरो, एरो डाउन, यो एरो डाउन, यसलाई कपी, जाउँ यहाँ गएर चाहिँ हाल्ने काम गरेँ, यो टी लिएँ। अब अहिले यस्तो आउँछ नि, यहाँ राइट माउस क्लिक गरेर चाहिँ रेस्टराइज गरिदिनुहोस् न, यसको कामै छैन यहाँ। पेस्ट यसरी आछ, जाउँ यहाँ गएर फन्ट ओसम हालियो, ठिक छ। ल यति पार्ट गरिएछ। फेरि यहाँ तल गएर चाहिँ अब अर्को पार्ट गर्नु पर्यो। अर्को पार्ट भनेपछि यसले गरे जस्तै यहाँ तल जाउँ, यहाँ गएर चाहिँ यो पार्ट गर्नु पर्यो। यो पार्टको लागि एउटा ढिक्को इमेजै छ, यही इमेज ल्याउँ, ड्र्याग गरौँ र हालिदिउँ। अब यसलाई चाहिँ के गर्छु, यो टप भने जस्तै यो अर्को फेरि ग्रुप बनाएँ, यहाँ गएर चाहिँ अर्को ग्रुप बनाउँछु, यहाँ गएर चाहिँ एबाउट यो ग्रुपभित्र पसाउँ, यसरी पसाएँ, ठिक छ। अब यो ग्रुपमा के के चाहिएको छ, काटेँ यतिसम्म, अनि यसरी सुरु गर्नु पर्यो, ठिक छ। ल अहिले मलाई के गरेर सबैले के गरेर देखाउनुहोस्, यतिसम्म चाहिँ कम्प्लिट गरिदिनु पर्यो। अनि भोलिबाट चाहिँ हामी HTML सुरु गर्छौँ। यो माथिदेखिको यहाँसम्म अहिले गर्नुहोस् त। यो कसरी सर्च गर्ने, हजुर यति मात्रै। यो कसरी सर्च गर्ने, यहाँ गएँ, यहाँ गइसकेपछि किनेको थेम फरेस्ट हेरौँ। यहाँ थेम फरेस्टमा गएँ, यहाँ गएर HTML मा कुनै थेमहरू हेर्छु, कुनै टेम्प्लेटहरू हेर्छु। ल यही हेरौँ, $18 रहेछ, $18 रहेछ, सेल्स पर्सेन्ट
त्यो चाहिँ थिम मात्र बनाएर अपडेट गर्ने
HTML CSS मात्रै
अनि त्यो अरूले किन्छन्
किन्छन्, हामी जस्तो किन्छन् अनि मोडिफाई गर्छन्, बेचिदिन्छन्। अब हामीलाई त टोटल स्क्रच गरिदिन त फुर्सद नहुन पनि सक्छ नि त, त्यही भएर। ल यो ठ्याक्कै यस्तै गर्नु पर्दाखेरि चाहिँ अघि जस्तै छ नि त, यहाँ भ्यू ब्याकग्राउन्ड गर्नुहोस्, यसले त यसलाई कालै पारेर रहेछ, नपारे भए अघि जस्तै हामीले गरे जस्तै गर्नु पर्थ्यो। यो तिनवटा आइकन ल्याउन मिल्छ नि त। यो एउटा कुनै फन्ट ओसम रे फन्ट फ्यामिली युज गरिरहेको छ कुनै, यहाँ गएर यो फन्ट ओसम युज गरे हो, लाइन ल्यायो, ए लगइन सगिन गरेछ। यहाँ तल जाउँ, फन्ट फ्यामिली युज गरेछ, कस्तो राम्रो फन्ट फ्यामिली छ। त्यसपछि यो चाहिँ यस्तो ल्याउनु पर्यो, के गरी त?
एरो
हजुर हजुर
फोन एसएमबाटै राखेको
होइन होइन, फन्ट ओसमबाट होइन, फन्ट ओसम भन्दा पनि पेन टुल छँदैछ नि हाम्रो, यो पेन टुल एरो बनाएको।
एरो बनाएको, एरो बनाएको
जस्तै मानौँ यहाँ गएर चाहिँ सेप लिनुभयो, ल मलाई त्यस्तै चाहिएको छ, ल यो क्लिक गर्नुभयो, स्ट्रोक गर्ने कि नगर्ने, ल नगर्ने। यहाँ गएँ, यहाँ गएर चाहिँ एउटा नयाँ लेयर लिन्छु। अब मलाई त्यस्तै खालको चाहियो, क्लिक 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 आयो त। अब यसलाई अलिकति बढाउनु पर्यो घटाउनु पर्यो भने चाहिँ तपाईँले यहाँ गएर क्लिक गर्नुहुन्छ, यो एड एङ्कर पोइन्ट भनेको छ। यो एङ्कर पोइन्ट भनेपछि यहाँ गएर क्लिक गर्नुहुन्छ, प्लस आइसकेपछि क्लिक आउनु बित्तिकै चाहिँ तपाईँले अब कस्तो गर्ने त
मोडिफाई गर्न
भइगयो नि, यसरी जे पनि गर्न पाइयो।
सर, त्यो इमेल भनेर म चाहिँ अगाडि इन्फो सिन्फो के राख्ने त्यो मात्रै हेर्ने हो, पछाडिको त आफै हुन्छ नि है।
हजुर हजुर
मतलब पुरै ड्राइङ डिटेलै धेरै लानु भने।
पर्दैन। ल अब यो काम गऱ्यौँ। अब त्यसपछि यो फेरि एउटा रेक्ट्याङ्गुलर लिएको छौँ, यहाँ गएर चाहिँ एउटा लाइन ल्याएको छ, लाइन ल्याएको छ त फन्टकै कुरा त छ नि। तल जाउँ, तल यो आइकनहरू ल्याइयो, त्यही फन्ट ओसमकै आइकनहरू यिनीहरू के छ, सबै टेक्स्ट छ, सबै त्यस्तै खालको त छ नि। पछाडि यो इमेज राखेको छ, अगाडि यो हालिदिएको छ।
जस्तो इमेज आफै छुने बित्तिकै यता चल्ने
कस्तो कस्तो
जस्तो त्यसमा क्लिक गर्ने बेला इमेज चल्दा बोर्डहरू।
त्यो त HTML CSS पढिहाल्छ नि त्यो काम भने त। यो त काम भने खालि लेआउट कस्तो देखाउने क्लाइन्टलाई, कलर कम्बिनेसनदेखि इच एन्ड एभ्री कुरा मिल्याएको छ कि छैन त्यति फाइनल गर्ने हो। त्यो कन्टेन्ट अब यहाँ यो your life भन्नेमा my life राख्ने कि के राख्ने त्यो त कन्टेन्टको कुरा हो, त्यो पर्दैन केही पनि है। एउटा यो इक्जाम्पल देखाएको थिएँ, त्यही त्यस्तै छ। फेरि ब्याक गएँ, फेरि अर्को एउटा इक्जाम्पल हेरौँ। ल यही इक्जाम्पल हेरौँ फेरि यसमै। यसमा पनि के गरेछ, त्यही अस्ति अघिकै कुरा जस्तो छ। फेरि यहाँ क्लिक गर्नुभयो, ल यही इक्जाम्पल लिउँ। अघि हामीले कालो गरेका थियौँ, अब यहाँ के गरेको छ, यो एउटा लेखिएको छ, टेक्स्ट लेखिएको छ, फलान लेखिएको छ, यो यस्तो बोर्डर रेडियस घुमाएको छ। यो पछाडिको इमेज सेतै पारेर रहेछ यसले, ठिकै छ, हामीलाई पनि सेतै चाहिएको छ, सेतै। स्याडो गर्नु पर्यो, स्याडो गरेर त्यसरी छ, एउटा इमेज लियो र स्याडो गरे, अरू केही पनि होइन। सबै फन्ट रसमकै कुरा छ, टेक्स्ट छ, त्यस्तै कुराहरू। यो फोटोसपमा गर्ने होइन, एउटा के लेख्ने, यो 52300 भन्ने मात्रै टाइप गर्ने हो क्या। यो भने चाहिँ पछि जाभा स्क्रिप्टले गर्ने कुराहरू हुन्।
त्यो अहिले जसरी मुभ भइरहेछ नि, काउन्टर भन्छौँ क्या त्यसलाई। त्यो काउन्ट गर्ने भने चाहिँ पछि होभर गर्दाखेरि देखाउने होइन। अनि तपाईँले के गर्न चाहिँ सक्नुहुन्छ, एउटामा चाहिँ यसरी देखाइदिनुहोस् क्या। पिएचडी बनाउँदाखेरि चाहिँ यो सबै यसरी गर्नुभयो, यहाँ गर्दा चाहिँ क्लिक गर्दा होइन क्या, यत्तिकै कन्सट्यान्ट यसरी देखाइदिनुपर्छ। यसलाई क्लिक गर्दाखेरि चाहिँ यस्तो आउँछ भने चाहिँ देखाएको भन्ने हो क्या। त्यस्तै यहाँ तल जानुभयो, इफेक्ट सिफेक्ट यो त केही छैन, टेक्स्टै छ, केही पनि छैन, खालि टेक्स्ट छ। अनि के छ भन्दा जस्तै यहाँ होभर तल झार्नुहुन्छ नि, तल झार्दा त्यस्तो आएको छ नि माथि सेतो Watermark होइन त्यो, यो माथि यसरी झरेको छ नि, हो त्यो पनि फोटोसपमा देखाइराख्नु पर्दैन, त्यो भने पछि आफूले गर्ने कामहरू हुन्।
Water.
यो खालि के हो भने प्रिन्ट स्क्रिन सरको जस्तो छ त्यस्तै देखाउने मात्रै काम हो। यो स्क्रल गर्दाखेरि यो माथि अड्किने, यो होभर गर्दाखेरि अर्कै प्याटर्नमा आउने, यो यस्तो देखाइराख्नु पर्दैन। त्यो भने पछि आफूले कस्तो देखाउने भन्ने कुरा मात्रै हो। ल ठिक छ, अब यति कुरा गर्नुभयो, यतिबाट चाहिँ फोटोसप हामी अब योभन्दा धेरै पढ्दैनौँ। अब भोलिबाट चाहिँ हामी HTML CSS हाम्रो कोर मेन पार्टहरू चाहिँ सुरु गर्छौँ, HTML सुरु गर्छौँ, त्यसपछि अब अर्को हप्तातिर फेरि CSS तिर लाग्छौँ है। अब त्यसको लागि के युज गर्ने त, जस्तै एउटा सबलाइन भन्ने छ, यहाँ गएर चाहिँ गुगलमा जानुहोस्, टेक्स्ट एडिटर हो के, नोटप्याड भने जस्तै टेक्स्ट एडिटर हो। यहाँ गएर चाहिँ SUBLIME Sublime 3 चाहिँ हाल्नुहोस्, अहिले नयाँ हो यो 3, यहाँ गएर चाहिँ डाउनलोड गरिदिनुहोस् है। अब सबलाइन 3 भने चाहिँ कस्तो हुन्छ, यस्तो खालको हुन्छ क्या, यो प्याटर्नमा हुन्छ, यस्तो कालो खालको प्याटर्नमा हुन्छ है। अब यो सबलाइन कन्ट्रोल एन गर्नुभयो, यहाँ गएर चाहिँ अब यसरी सेभ गर्न पाइयो। कन्ट्रोल एस गरिसकेपछि अहिले केही पनि आउँदैन, यो पार्टहरू केही पनि आउँदैन, कोड सोड केही पनि आउँदैन। तर यहाँ अर्को छ यस्तै प्याटर्नमा चाहिँ एउटा ड्रिम वेभर भन्ने पनि छ क्या। सबलाइन युज गर्दा पनि हुन्छ, ड्रिम वेभर युज गर्दा पनि हुन्छ, ब्राकेट युज गर्दा पनि हुन्छ, तपाईँको इच्छा। नोटप्याडमा चाहिँ गर्न दिँदिनँ, गरेर साध्यै हुँदैन। नोटप्याड प्लस प्लस युज गर्दा पनि हुन्छ है। मैले के गरेको छु, जस्तै प्रायः चाहिँ के गर्छु कि सबलाइन युज गर्छु कि ड्रिम वेभर युज गर्छु, स्टुडेन्टलाई जुन युज गर्दा पनि हुन्छ, केही रोकाइ छैन।
ड्रिम गरेर रमाइलो छ नि सर,
हजुर
चलाउन सजिलो हुन्छ नि सर।
ड्रिम गरेर रमाइलो छ नि।
हो, चलाउन सजिलो के कुरामा भन्न खोजे, जस्तै रातोको कलर कोड के होइन त, आरइडी लेख्यौँ है, रेडमा पनि अब लाइट छ कि डार्क छ कि के थाहा छैन नि त।
RED type गरेर
व्हाइटको चाहिँ FFF हो क्या होइन, त्यो चिजबाट चाहिँ कन्ट्रोल भयो। 0 0 0 भनेर चाहिँ ब्ल्याक हो क्या, 0 0 0 black.
0 0 0 0 black.
अनि अर्को CCC भनेर के थियो एउटा।
ल अब कस्तो छ भन्दाखेरि कलर कोड चाहियो भने त तपाईँले यहाँ गएर चाहिँ ल बिजी भनेर गरेँ यसरी ब्याकग्राउन्ड ड्रिमवेभरमा चाहिँ यस्तो आउँछ कि, यहाँ गएर क्लिक गर्नु। अब जस्तै हरियो चाहियो, हरियो पनि यहाँ त टन्नै हरियो छ नि त, कस्तो, अनि यहाँ गएर ओके गर्नुहुन्छ, यो कलर कोडै आइदिन्छ कि। तर के हुन्छ सब लाइनमा चाहिँ आउँदैन त्यो, आरइडी नै लेख्नुपर्छ कि कलर कोड पिकर चाहियो, त्यो हाल्नुपर्ने हुन्छ। अनि के छ भन्दा एउटा वेब चलाउने मान्छे, एउटा वेब डिजाइनर चाहिँ के के टुलहरू हाल्नुपर्ने हुन्छ भन्दा जस्तै यो I dropper, font picker, त्यस्तो कुराहरू हाल्नुपर्ने हुन्छ। अघि मैले एउटा मलाई थेममा, अघि मैले हेरेको थेममा त्यो फन्ट मलाई एकदम मन परेको थियो, राम्रै लागिरहेको थियो। अब त्यो मैले यहाँ गएर चाहिँ फन्ट चेक गर्न पाउँछु कि, यहाँ फन्ट पिकर छ, यहाँ गएर चाहिँ के पिकर भन्छ ठ्याक्क पिक गर्ने, उसले दिन्छ अप्सन। वा यो कलर चाहियो मलाई, यस्तो कलर चाहिएको छ नि, यहाँ I dropper छ, यो I dropper यो भने चाहिँ एक्सटेन्सन हो कि, यो कहाँ गएर हाल्ने भन्दा चाहिँ तपाईँले यहाँ जानुभयो, यहाँ गएर चाहिँ एक्सटेन्सन भनेर होला, यहाँ एक्सटेन्सन एड्सन भन्ने छ, यो एक्सटेन्सन गरेर चाहिँ क्लिक गर्नुहोस्। यहाँ गएर अब तपाईँलाई के चाहियो, जस्तै मलाई यहाँ गएर फायर बग भन्ने चाहिएको छ र इन्टर गरेँ। अब यहाँ एड गर्न उसले अप्सनहरू दिन्छ, जस्तै यहाँ कलर पिकरकै कुरा गरौँ, यहाँ गएँ कलर पिकर यसरी गरेको छु। अब यसरी यहाँ आयो नि यो पार्टहरू है, यहाँ गएर क्लिक गरेर चाहिँ तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ एड टु फायरफक्स है। यो पनि अहिले फायरफक्सले गरिराख्नु पर्दैन, अहिले फायरफक्स एकदम राम्रो आएको छ, गुगल क्रोमभन्दा फायरफक्स राम्रो छ, फास्ट पनि खुल्ने डेभलपर भर्जन। यो मैले केही पनि हालेको छैन, यी फायरफक्सले बाई डिफल्ट दिएको छ। यहाँ गएर चाहिँ वेब डेभलपर, यहाँ जानुभयो, अब वेब डेभलपर के के चाहिने कुराहरू सबै छ।
जस्तै मलाई के चाहिएको छ I dropper भनेपछि यो मलाई यो हरियो कलर कुन कलरको रहेछ भनेपछि यो क्लिक गरेँ। यो क्लिक गरिसकेपछि यहाँ गएर चाहिँ कलर कोड दियो उसले। यसलाई क्लिक गर्ने बित्तिकै कपी भयो कलर कोड, अनि हाम्रोमा गएर हाल्ने, त्यस्तो कुराहरू हुन्छ क्या।
1 to 1 त हो।
हजुर, त्यस्तै यहाँ एउटा वेब डेभलपर के के चाहिने इच एन्ड एभ्री कुरा यहीँ पाउनुहुन्छ क्या, सबै यहीँ छ।
फायरफक्स अपडेटेड भयो भने
अपडेटेड भर्जन चाहियो, लेटेस्ट भर्जन।
लेटेस्ट भर्सन हो सर
अब त्यो लेटेस्ट भर्जन तपाईँको पुरानो छ भने यहाँ फाइलमा हेल्पमा जानुहोस्, यहाँ एबाउट भन्नेमा छ, वा यहाँ गएर चाहिँ एबाउटमा जानुहोस्, यहाँ गएर आफै अपडेट गरिदिन्छ उसले, यो मेरो अपडेटेड छ है।
1।
अनि अघि हामीले जुन गऱ्यौँ नि, यहाँ गएर क्लिक गऱ्यौँ, राइट माउस क्लिक गरेँ मैले त, सरले त राइट माउस क्लिक गर्ने बित्तिकै आयो भन्नुहुन्थ्यो नि, यो फायरफक्स भएकोले के। तपाईँले यदि गुगल क्रोम गर्नुभयो भने चाहिँ राइट माउस क्लिक गर्ने, त्यसपछि यहाँ इन्सपेक्ट कोड गर्ने, त्यसपछि यो इमेज लिनुपर्ने पनि अब कहाँ छ भने त यस्तो थाहै छैन नि, होइन त। यो डिभिजन मैले यहाँ गएर हेडरमा क्लिक गर्नु भने मलाई पनि थाहा भयो, तपाईँहरूलाई त के थाहा यो कसरी भनेर। तर के छ भन्दा अप्सन यो क्लिक गर्ने, यहाँ गएर क्लिक गर्ने बित्तिकै तपाईँको चाहिँ यो हेडर पार्ट हो क्या। पछि अलिअलि गरिसकेपछि अलिकति जान्ने हुनुहुन्छ यो पार्टमा। अनि यहाँ गएर चाहिँ क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँको के आउँछ, यो फन्ट आयो। यहाँ राइट माउस क्लिक गर्ने, ओपन इन न्यू ट्याब भन्ने चाहिँ छ, राइट माउस क्लिक गर्नुहोस्। अब यसले पनि के गर्ने चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै अर्को पेजमा खोल्दैन, राइट माउस पनि क्लिक गरिराख्नु पर्दैन। धेरै कुराहरू राम्रो गरिएको छ। अब चोइस तपाईँको जुन पनि युज गर्न सक्नुहुन्छ, सबलाइम पनि युज गर्न सक्नुहुन्छ, ड्रिमवेभर पनि युज गर्न सक्नुहुन्छ, यो पनि युज गर्न सक्नुहुन्छ, सबै युज गर्न सक्नुहुन्छ। अनि के छ भन्दा ड्रिमवेभरमा चाहिँ के हुन्छ भने स्टुडेन्टले सरले ड्रिमवेभर पढाउनु भयो, सरले अब यो पढाउनुहुन्छ भन्नुहुन्छ, यो पढाउनुहुन्छ भन्नुहुन्छ, यस्तो पार्टहरू म पढाउँदिनँ त्यो, यो भन्दा चोरी काम भयो,
के छ?
यो माथिको कुराहरू के होइन त।
ए
जस्तै टेबल हाल्नु पर्यो, टेबल हाल्नुको लागि यहाँ जानुभयो, यहाँ गएर चाहिँ इन्सर्टमा जानुहुन्छ, टेबल चाहियो, टेबल कति बाई कति, ल 4 बाई 4 यी कोडे आयो। प्लस यहाँ डिजाइन भ्यूमा जानुभयो, तपाईँलाई के टाइप गर्ने यहाँ, ल फलानु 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 फलानु, यसरी फेरि ट्याब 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 गर्नुभयो, नेक्स्ट नेक्स्ट आइन्छ। यो मैले कोडै गर्नु परेन, यसरी नपढाउँदिनँ म,
मैले त जानेकै थिइनँ।
मैले पढाउँदै पढाउँदैन त कसरी जान्नुहुन्छ।
ए होइन, तपाईँले एकचोटि भने जस्तो लाग्छ, मैले कहिले पनि प्र्याक्टिसै गरिनँ क्या त्यो चाहिँ।
हो मैले भनेको थिएँ नि त क्लासमा एकचोटि चाहिँ म भन्न चाहिँ भनिदिन्छु है, यो कुराहरू चाहिँ सर्टकट भयो, यो सर्टकट भयो भने त बानी यसमा बसेपछि त्यो कोडिङ गर्ने बानी बस्दैन क्या।
सर्टकट भयो सर यो चाहिँ।
अनि यो अहिले यो छ, भोलि तपाईँ कुनै कम्पनीमा जानुभयो ड्रिमवेभर युज गर्न नदिन पनि सक्छ, सबलाइम युज गर भन्छ, अनि त्यतिखेर त कहाँ सबलाइममा त छैन केही छैन,
के म्युट गर्नु।
ए।
सबै चाहियो क्या। कोडबाट पढ्नु पऱ्यो, हामीले स्क्र्याचबाट पढ्ने हो, यो कपी पेस्ट गर्ने कोड काम छैन। कपी पेस्ट गर्ने कतिखेर बुटस्ट्र्यापमा गएर गर्ने, तर पहिले नर्मल पढ्ने छ, कपी पेस्ट गर्ने हजुर हो पहिले जान्नु पर्यो, अनि अब त्यो कपी गर्ने कि कहाँ गर्ने के गर्ने भने पछिको कुरा हामी क्या तिनीहरू गर्ने।
जान्नु पऱ्यो नि पहिला, पहिला जान्नु पऱ्यो, त्यसरी त मेरै गर्ने भएन।
त्यही भएर फर्स्ट राम्ररी कोडहरू पढौँ अनि त्यसपछि गरौँला। ल सबलाइम वा ड्रिमवेभर इन्स्टल गर्नुहोस्।